नमस्ते सम्पूर्णमा जय नेपाल। आज कुरा गरौँ यही आउँदो ज्येष्ठ 14, 15 र 16 गते नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीले आह्वान गर्नुभएछ 14 र 15 गते, 14, 15, 16 गते 3 दिन गणतन्त्र दिवस मनाउने भन्ने बारे। र वास्तविकमा गणतन्त्र आएको हामी सबैको लागि भनेर त्यही हिसाबले नै गणतन्त्र आएको, सबै जनता सुखी हुन्छ, सबै जनता समृद्ध हुन्छ भन्ने कुराले गणतन्त्रमा सबैको भलो हुन्छ भन्ने हिसाबले आएको हो गणतन्त्र। हरेक साल मनाउँदै गरेछ, मनाउनु पर्छ। तर म भन्न चाहन्छु यो गणतन्त्र अब सबैले थाहै छ गणतन्त्र कसरी आयो भन्ने कुरो, तैपनि अलिअलि म भन्न चाहन्छु। वास्तविकमा यो गणतन्त्र आए पनि प्रजातन्त्र भए पनि जुन नेपाली काङ्ग्रेस र एमालेको जुन वर्चस्व जहिले पनि देखिन्छ, उहाँहरूले यो दुईटा पार्टीले जसरी कि 2046 सालमा पुनः प्रजातन्त्र स्थापना हुँदाखेरि त्यतिखेर नेपाली काङ्ग्रेसले दुईचोटि बहुमत पायो र त्यतिखेर पनि नेपाली काङ्ग्रेसमा पनि स्वर्गीय गिरिजाप्रसाद कोइराला दुईचोटि त्यतिखेर पनि प्रधान हुनु भएको थियो त्यतिखेर नै। त्यसपछि उहाँहरूलाई त कतिचोटि अब प्रधानमन्त्री हुनुभयो। मेन कुरो के छ भन्दाखेरि अहिले हाम्रो नेपालका पार्टीहरूमा सिस्टमै के छ भन्दाखेरि पार्टीको अध्यक्ष पनि आफै हुने र प्रधानमन्त्री पनि आफै हुने, मरुन्जेलसम्म प्रधानमन्त्री या अध्यक्ष पार्टी रोकिराख्ने, अध्यक्ष पार्टीमा बसिराख्ने भन्ने त्यस्तो किसिमको चलनले गर्दाखेरि एउटा त गिरिजाप्रसाद कोइराला ज्यूले जसरी अरू व्यक्तिलाई प्रधानमन्त्रीको पदमा देखिसक्नुहुन्न कि त्यहाँ त्यतिखेर देखिसक्नुहुन्थ्यो त्यतिखेर। अब अरू पार्टीका या अरू प्रधानमन्त्री भए हुन बित्तिकै त्यसलाई पछाडेर आफू प्रधानमन्त्री भइहाल्ने कि त्यस्तो एउटा चलनै चल्ती थियो कि 6-6 महिनामा सरकार परिवर्तन भइहाल्ने। त्यही दिकदारीले गर्दाखेरि नेपाली जनताहरू सबै दिकदार भइसकेको थियो र त्यही सिलसिलामा केही इनर्जेटिक युवा भनौँ त्यतिखेरको प्रचण्डजी र बाबुराम भट्टराईज्यू, उहाँहरूले यस्ता किसिमका कुरा निकाल्नु, ओहो यहाँ यो भएन, यो संविधानमा मिलेन, यो भएन, त्यो भएन, यो सम्पूर्ण जनताले यसबाट चाहिँ सुख पाउँदैन भनेर उहाँहरूले अब सिङ्गापुर जस्तो, अमेरिका जस्तो बाहिर बाहिर यस्तो चाहिँ माओवादी भनेको एउटा माओ सेतुङको चाहिँ प्रविधि या माओ सेतुङको चाहिँ कन्सेप्ट ल्याउनुपर्छ भनेर उहाँहरू कुराकानी गर्दाखेरि त्यतिखेर काङ्ग्रेस पार्टी र नेकपा एमाले मान्नु भएन। अनि उहाँहरूले फेरि के सोच्नुभयो भने ल ठिक छ, अब भएन भने अब जनआन्दोलन गरौँ। पुरा उहाँहरूले जङ्गल पसेर पुरा विद्रोह गरेर पुरा जनआन्दोलन गरेर पुरा बम बारे सबै गरेर भइभर 10 वर्ष चाहिँ कति मान्छे मऱ्यो, कति सरकारको सेना मऱ्यो, कति सर्वसाधारण मऱ्यो, कति चाहिँ माओवादीमा लागेका व्यक्तिहरू मऱ्यो थाहा छैन होइन। त्यही भन्दाखेरि अब 70,000 17,000 भन्नुहुन्छ होइन। अब त्यतिखेर त्यस्तो थियो कन्डिसन। अनि यतातिर त्यतिखेर शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यही भाँड भैलो किचातनीले गर्दाखेरि जनता पनि आजित भइसकेको थियो। अनि राजाले भएन अब यो प्रजातन्त्र यो यिनीहरूले चलाउन सकेन भनेर शेरबहादुर देउवालाई त असक्षम प्रधानमन्त्री छ भनेर आफूले फेरि अब राजसत्ता आफ्नो हातमा लियो, राजतन्त्र फेरि भयो। अनि त्यसपछि सबै नेताहरू त फेरि अब जिल्ल भयो। अब के गर्दा नेताहरूको व्यवसाय चौपट भयो होइन। अब अहिलेसम्म त नेपाली काङ्ग्रेस र एमाले सबैको त व्यवसाय त चलिरहेछ नि त होइन। अब त्यही हो व्यवसाय, जनताको लागि चाहिँ के सोचे, खालि आफ्नो व्यवसाय कसरी चलाउने त्यही हो भन्दाखेरि अब 7 दलहरूले एउटा आन्दोलन गर्ने एउटा गठन गर्यो। 7 दलहरूले 7 दिनसम्म आन्दोलन गर्दाखेरि केही पनि भएको थिएन। सधैँ शीर्ष नेताहरूलाई राजाको आदेशमा सबै नेताहरूलाई समातेर लगिन्थ्यो पुल प्रहरीले। अनि त्यसपछि अब नेताहरूले पनि अब माओवादीसँग कुराकानी गर्यो, ल है अब पहिला तपाईँहरू पनि साथ दिनुहोस्, अनि त्यसपछि राजालाई फालौँ, त्यसपछि हामी सबैजना मिलेर कसरी हुन्छ भाग बाँड्ना लगाएर बाँडीचोरी खाउला भन्ने कुरा गरे होला।
त्यसरी होइन। अनि त्यसपछि म पनि त्यतिखेर उतै थिएँ, काठमाडौँमै थिएँ। किर्तिपुरमा एउटा मोडल हस्पिटल बन्दै थियो, त्यहाँ मैले त्यहाँ सुपरभिजन गर्दै थिएँ। अनि त्यहाँबाट मैले जहिले पनि देखिरहेको थिएँ, त्यहाँ कलङ्कीमा जहिले पनि त्यो 3 बजे 2 बजे 3 बजीतिर सबै भेला हुने, त्यसपछि अब आन्दोलन गर्ने। अनि कर्फ्यू पनि जारी थियो। अनि त्यसपछि नै अब हाम्रो गृहमन्त्री चाहिँ कमल थापाजी हुनुहुन्थ्यो त्यतिखेर। अनि हामी हेरिरहेको थियौँ त्यहाँबाट एकदम अन्याय गरिरहेछ, मान्छेलाई चाहिँ मार्दैछ, मान्छे गोली फायर गर्दैछ, के अरे आँसु ग्यास छोड्दैछ दुनियाँदारी। अनि त्यसपछि यस्तो कुराकानी हुँदाखेरि अब माओवादी र उहाँहरूको कुराकानी हुँदाखेरि आपसी सम्झौताको हिसाबले पछिबाट त माओवादीका मान्छेहरू अब गाउँघरमा गएर चाहिँ त्यो हुलका हुल गाउँघरबाट त्यो बसका बस मान्छे आउन थाल्यो। हामी हेर्दै थियौँ त, अब त्यो माओवादी त अब गुप्त रूपमा थियो नि त, तर फलास भएको थिएन बाहिर, तर उहाँहरूकै मान्छे माओवादीको मान्छेहरू आउँदाखेरि 19औँ दिनमा त्यसो जन सागरै भयो पुरै, चरैतिर जहाँ देखे पनि त्यो पुरै मान्छे मान्छे। म पनि लास्ट दिन म पनि त्यहाँ गएको थिएँ। अब यहाँ अब बल्खुबाट फर्कोला भनेको त होइन, धेरै जहाँ हेऱ्यो त्यहाँ सबैले चाहिँ स्वागत गर्न थाल्यो। पुलिसहरू पनि साइड लागेको थियो, आर्मीहरू पनि सब साइड लागेको थियो। सबै जनताहरू खुसी भएर पानीको बोतल पानी पानी सबै फाल्न थाल्यो, दिन थाल्यो, मान्छेहरूलाई सबै सहयोग गर्न थाल्यो। माथि छतमाथिबाट ताली पड्काउन थाल्यो एकदम वृद्ध वृद्ध महिलाहरू। भन्दाखेरि त्यतिखेरको यस्तो किसिमको वातावरण थियो, वास्तविकमा जनसैलाबै थियो कि त्यो सबैलाई स्मरण होस्, सबैलाई थाहा छ त्यो कुराहरू। म पनि सँगसँगै पुरै परिक्रमा गरेँ। त्यो बानेश्वरमा के अरे हाम्रो चाहिँ अन्तर्राष्ट्रिय भवन त्यहाँ कर्फ्यू, त्यहाँबाट उता जान दिएँ। त्यसपछि म पनि फर्केर त्यो बागमती खोलै खोला खोलै खोला रुम आएको। हेर्नुहोस् है, अब हेर्नुहोस्, माओवादीले गर्दाखेरि पुनः प्रजातन्त्र आएको त्यतिखेर है, 19 दिनमा त्यतिखेर राजा फालियो। तर सधैँ माओवादीलाई यो एमाले, काङ्ग्रेस र एमाले सधैँ माओवादीलाई ठगेकै हो कि म त भन्छु। त्यसैले म भन्न चाहन्छु, त्यो माओवादीले गर्दा नै आज गणतन्त्र आएको हो। अनि त्यसपछि उहाँहरू आउँदाखेरि त्यसपछि उहाँहरू नेताहरू बसेर कुराकानी गर्नुभयो, अब हामीले चाहिँ संविधान सभाबाट, संविधान सभाको निर्वाचनबाट हामीले संविधान बनाऊ, जसमा हरेक ठाउँबाट हरेक सानो तल्लो तल्लो भुइँ तल्लो भनौँ न, अब तल्लो एरियाबाट होइन, हरेक जनजातिबाट हरेक जातको मान्छे हरेक धर्मको मान्छेहरू आउँछ। आएपछि अब सबै मिलेर संविधान बनाउँदाखेरि राम्रो हुन्छ भनेर उहाँहरूले कन्सेप्ट ल्याउनु भयो। उहाँहरूको हिसाब किताबमा संविधान पनि भयो, 601 सभासदहरू पनि आयो। पहिलोचोटि चाहिँ संविधान बनाउन सकिएन। किन सकेन भन्दाखेरि त्यही एमाले काङ्ग्रेसले गर्दाखेरि हो, उहाँहरूले बनाउन दिएन। त्यसपछि फेरि अर्कोचोटि भयो। अर्कोचोटि हुँदाखेरि पनि अब त्यस्तै हो, कसरी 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 चाहिँ एमाले काङ्ग्रेस कसरी फेरि अब मिल्दाखेरि अब त्यतिखेर प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो होइन। अनि त्यसपछि जसरी तसरी चाहिँ संविधान जारी गरियो 2072 सालमा। अनि तत्कालीन नेपालका पहिलो राष्ट्रपति रामवरण यादवजी हुनुहुन्थ्यो, उहाँको हातबाट के अरे बाहिर चाहिँ संविधान चाहिँ सम्प्रेषण भयो होइन, संविधान पारित भयो। अब त्यसपछि त्यो हुनु बित्तिकै पनि बाहिर आउँदाखेरि संविधान पारित भइसकेपछि पनि त्यही माओवादी पार्टीका बाबुराम भट्टराई सर बाहिर आउँदाखेरि होइन त्यति दीपावली मनाउनु पर्दैन, सबैको लागि सर्टकटमा सबै जनताको लागि संविधान अहिले पनि पर्याप्त छैन भनेर एउटा उहाँको मनसाय वास्तविकमा हुँदो रहेछ। र उहाँ पनि पछि पछि छोडेर जानुभयो माओवादी पार्टी। माओवादी पार्टीको सबै अब नेताहरू कता कता छोडेर जानुभयो, किनभने उहाँहरूको पनि अब त्यस्तै किसिमको छ। अनि यो एमाले र काङ्ग्रेसको पनि खपिस नेताहरू, अनि उहाँले माओवादीले पनि कहिले पनि चल्न दिएन। सबै जनताले त्यतिखेर सोच्यो ल एकचोटि माओवादीलाई देऊ न त भन्दाखेरि अब माओवादी त्यतिखेर माओवादी आन्दोलन हुँदाखेरि माओवादी चाहिँ चारैतिर चाहिँ अब जनआन्दोलन गर्दाखेरि मान्छेले पनि एउटा थियो ल ठिकै छ, अब जनता आज एकचोटि माओवादी पनि हेरौँ। अब सबै मान्छेले पनि सोचिरहेको थियो यो माओवादीलाई दिनुपर्छ एकचोटि, किनभने अब माओवादीको कुरा पनि त्यस्तै थियो, अब सबै घर घरमा रोजगार पाउँछ अरे, सबैले काम गर्न पाउँछ अरे, मजा आउँछ, सबै एकदम कतै देश विदेश त कतै काम रोजगारको लागि जानु पर्दैन भनेर त्यस्तो कुरा थियो होइन। तर भयो के त, त्यसको फाइदा कसले लिइरहेछ त?
नेकपा एमाले र माओवादी त्यतिखेर पनि हैन, अहिले पनि के भइरहेछ त नेकपा एमाले र माओवादी। किनभने माओवादी एकचोटि मात्रै मान्छेले उसलाई पुर्यायो सत्तामा, त्यसपछि त्यसले घट्दै घट्दै, किनभने माओवादीको नामले मान्छे भोट दिँदैन। किन दिँदैन भन्दाखेरि यो माओवादी यस्तो हो, मान्छे मारेको दुनियाँदारी, त्यसमा पनि यो एमाले काङ्ग्रेस र एमाले र काङ्ग्रेसको जुन एउटा जरा गाउँघरमा छ नि, यस्तो किसिमको जरा गाडिसकेको छ कि त्यो बुढापाकाहरूमा चाहिँ यो मेरो काङ्ग्रेस हो, बपौती हो, मेरो काङ्ग्रेस हो, यो मेरो एमाले हो, यसरी हजुर हजुर गर्ने जुन पारा छ नि पहिलेदेखि, त्यो छोडेको छैन। जबसम्म त्यो पारा छुट्दैन नि तबसम्म देशले कोल्टो फेर्दैन। एमाले काङ्ग्रेस जबसम्म देशमा जरा गाडेर बस्छ नि तबसम्म देशमा कहिले पनि भलो हुँदैन। त्यो प्रष्ट हो। गणतन्त्र किन आयो त भन्दाखेरि सबैको माग, सबैको चाहिँ माग पुरा होस्, सबैले सुखी रहो भनेर त्यसको लागि हो। सुशासन कायम होस्, सबैले रोजगार पाओस्, त्यो हो। तर त्यो भएको छैन। किन भएको छैन भन्दाखेरि काङ्ग्रेस र एमाले गर्दाखेरि अरू पार्टीलाई त्यो जनताले रुचाएकै हुँदैन। रुचाएको छन्, तर पनि यिनीहरूको लैलैमा लागेर कोही पैसामा बिकेर, कोही मासु र दारूमा यसरी हजुर हजुर गर्ने जुन बानी छ, कसैको कुनै लोभ छ, कसैको चाहिँ अब कोही कुनै ठाउँमा गाडी एक्सिडेन्ट भयो सिफारिस गर्नको लागि, कसैले कुनै रोजगारको लागि, कसैले के को लागि, त्यस्तो किसिमको एउटा गाउँघरमा माहौल, परपञ्चायतीको लागि यस्तो किसिमको माहौल छ गाउँघरमा के। त्यही भएर म सम्पूर्ण जनतालाई भन्नुपर्छ, अब पनि तपाईँहरू जाग्नुहोस्, यो गणतन्त्र जे को लागि आएको थियो त्यो गणतन्त्रको हिसाब किताबलाई अहिलेसम्म चलेको छैन, जनताले राहत पाएको छैन। जनता कहिलेसम्म राजतन्त्र फालेर प्रजातन्त्र ल्यायो, प्रजातन्त्रबाट पनि गणतन्त्र भयो। जनताले कति आन्दोलन गरिराख्ने, खालि जनता मरिराख्ने आन्दोलन गरेर, अनि कहिले आत्मनिर्भर बन्छ नेपाल है? यस्तै माओवादीकै सिलसिलामा गर्दाखेरि अब त यो फेल भयो, माओवादीलाई कुनै फाइदा भएको छैन। यदि जनताले माओवादीले चाहेको भए, यदि जनताको कन्सेप्टमा, जनताको दिमागमा यो माओवादीले गर्दाखेरि यो गणतन्त्र आएको हो, हामी सबै चाहिँ धर्मनिरपेक्ष भयो, हामी त्यस्ता किसिमको छ होइन, सबै धर्म चाहिँ अब एक समान हो भनेर जनताको चाहिँ दिमागमा त्यो कुरा भएको भए त्यो माओवादीले भोट दिन्थ्यो नि, तर माओवादीले भोट दिएको छैन। माओवादी झन् घट्दै गएको छ। भन्दा फाइदा कसलाई भएछ त? काङ्ग्रेस एमालेलाई। भन्दाखेरि अझ पनि माओवादीले आँखा खोल्नुपर्ने हुन्छ। वास्तविकमा फाइदा त माओवादीले भएको छैन, तर किन त्यतिकै गणतन्त्रको लागि चाहिँ अब गणतन्त्र यो एमाले काङ्ग्रेस र अरू पनि साना साना दलहरू छ नि, त्यो गणतन्त्रको लागि यिनीहरू चाहिँ खालि मुख मात्रै के भने फाइदा भइरहेछ उहाँहरूलाई नि त। तर खुसी हुनुपर्ने त माओवादी नै हो, माओवादीको एजेन्डा हो त्यो। तर माओवादी खुसी हुनुपर्ने, माओवादी दुखित छन् है। यही कलहले गर्दाखेरि, यही गर्दाखेरि मान्छेले माओवादी ल्याउनु पर्छ भनेर भन्थ्यो त्यतिखेर पनि होइन। अहिले सेम सेम नयाँ नयाँ पार्टी, नयाँ नयाँ युवाहरू, ल म यो नयाँ पार्टी खोलेर नयाँ युमङका साथ आउनुभएछ, उहाँहरूले पनि यही नेपाली काङ्ग्रेस र एमालेको दिमागमा के छ भने उहाँ जसरी पनि उहाँले बसाउँ होइन, उहाँले जसरी पनि निस्तेज गरौँ, पार्टीहरूलाई कोल्याप्स गरौँ, हाम्रो चाहिँ रोजगार चाहिँ बन्द हुन्छ भनेर अहिले पनि त्यस्तै। अब स्वतन्त्र पार्टीलाई पनि त्यस्तै गरेको, स्वतन्त्र पार्टीमा पनि युवाहरू, इनर्जेटिक युवाहरू छ होइन। राष्ट्र प्रजातन्त्र पार्टीले सबैले चाहिँ अब जसरी पनि अरू पनि जनमत पार्टी, अरू पनि साना साना दल सबैलाई नेपाली काङ्ग्रेस एमालेको त्यो कुरै हो, त्यो सबैले दबाउने र आफू मात्रै चाहिँ पद ओगटिराख्ने, आफू मात्रै खाइराख्ने, भ्रष्टाचार गरिराख्ने। त्यसैले म सम्पूर्ण जनताले अब पनि भन्न चाहन्छु, राजतन्त्र ल्याउनुपर्छ भन्ने कुरा जुन अहिले उठिरहेछ नि, त्यो कारण के हो? त्यसको लागि एमाले र काङ्ग्रेसले समीक्षा गर्नुको सट्टा उल्टै कोही राजतन्त्र कुरा गर्यो भने, चाहे राष्ट्र प्रजातन्त्र पार्टीको कुरा गर्यो भने यो चाहिँ राजावादी, यो चाहिँ अब के अरे रैती, यो चाहिँ के होइन, त्यस्तो कुरा गर्छ होइन। यो कुरा विचार गर्नुपर्छ। जुन जनताले राजा फाल्नको लागि त्यही तपाईँहरू एमाले र काङ्ग्रेसको पहल र माओवादीको पहलमा जुन राजालाई फालियो होइन, त्यही जनताले किन राजा ल्याउनुपर्छ भन्न खोजेको हो त भन्दाखेरि त्यो जनताको कुरो बुझ्नु परेन। हामी हरेक सर्वसाधारण जनताको क्वेसन गर्ने अधिकार छ। आफ्नो आफूले जिताएको नेता यदि काम गरेन भने त्यसलाई कसरी हुन्छ तह लगाउने? बोलेर हुन्छ कि भाटा कारबाही गरेर हुन्छ कि चुटेर हुन्छ कि के गरेर हुन्छ? त्यो गर्नुपर्छ नि जनताले। तर जनता होइन, जनताको पावर, जनताले दिएको पावरलाई उपयोग गरेर नेताहरूले उल्टै जनतालाई चाहिँ आफ्नो पैताला मुनि राख्न खोज्दैछ। अहिले गाउँ गाउँमा सिंहदरबार गयो भयो होइन, गाउँ गाउँमा सिंहदरबार, प्रान्तीय सरकार भयो, दुनियाँदारी भयो होइन। तर कसको कारणले भयो त? माओवादीको कारणले भयो। तर माओवादीको कोही जितेछ त? कति पर्सेन्ट जितेछ? मधेसमा त पुरै खतमै छ, पहाडमा अलिअलि जितेछ, त्यो सङ्ख्याले हुन्छ? त्यति सङ्ख्याले त हुँदैन नि। त्यसैले म भन्न चाहन्छु, अब यो गणतन्त्र घाँडो भयो। अब त्यसले गर्दाखेरि गणतन्त्र गर्दा के भयो त? धर्मनिरपेक्षको मान्छेले एउटा गलत किसिमको परिभाषा ल्यायो, गलत किसिमको परिभाषित गरिदियो। सबैले एक धर्मलाई अर्को धर्मलाई मेरो धर्म हो, मेरो धर्मलाई तेरो धर्म सानो, मेरो धर्म ठुलो भनेर त्यस्तो किसिमको प्रचार प्रसार। सबभन्दा बढी त यति चाहिँ बहुसङ्ख्यक हिन्दूहरू, हिन्दू सनातन धर्म बहुसङ्ख्यकलाई पनि अब सबैभन्दा मर्का परेछ। अब कहाँ कहाँको हाम्रो धर्म संस्कृति मान्दै आएका थियो। पहिला पनि हामी धर्म संस्कृति राजतन्त्रमा हुँदाखेरि पनि हिन्दू सनातन धर्मै थियो र सबै धर्म मानि कसैलाई कोही किसिमको व्यवधान थिएन, सब मानिरहेको थियो। अब यो गणतन्त्रले गर्दाखेरि अब कहाँ कहाँको हुन त बाहिरको धर्म के भन्नु, इसाई धर्म, पास्टर सास्टर कुन कुन कता कताबाट कोही जाने ए मेरो धर्म प्रचार प्रसार यो भएन नि। त्यसैले वास्तविकमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जुन कुरो उठाइरहेछ नि, अहिले मेन कुरो हो भ्रष्टाचार होइन, भ्रष्टाचार रोक्नुपर्ने हो। र जुन 15 गतेमा छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उहाँहरूले पनि आफ्नो आन्दोलनको लागि उहाँहरू आफ्नो कार्यक्रम राख्नुभएछ। वास्तविकमा त्यो दिनै राजा आइहाल्छ भन्ने कुरो होइन कि उहाँहरूको पनि कुरो के छ भन्दाखेरि राज संस्थासहित हिन्दू सनातन सापेक्ष, हिन्दू सनातन धर्म सापेक्ष प्रजातन्त्र गणतन्त्र हुनु पर्यो होइन, त्यस्तो उहाँको भनाइ होइन। ठिकै छ, एकछिनको लागि राजालाई अलग्गै राखिदिए पनि अनि उहाँहरूले निकाल्नुभएको कुरो के कहाँ अप्ठ्यारो छ, कहाँ गल्ती छ, ल भन्नुहोस् त तपाईँहरू। यदि अहिलेसम्म एउटा पनि नेताहरू यत्रो भ्रष्टाचार गरेको छ, लिस्ट छ भ्रष्टाचारको, लामो लिस्ट छ, कुनै भ्रष्टाचारले कारवाही भएको छ? 2046 सालदेखि अहिलेसम्म जति पनि नेपाल सरकारमा जितेर जुन जति पनि नेताहरू छन् त्यो सबैको चाहिँ नि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो। अहिलेसम्म भ्रष्टाचार कतिजना भ्रष्टाचार गरेछ, त्यो सबै भ्रष्टाचारलाई चाहिँ असुल गर्नु पर्यो, कारवाही गर्नु पर्यो, तब हुन्छ नि। त्यस्तो किसिमको सरकार चाहिन्छ हामीलाई। तर त्यस्तो किसिमको सरकार त छैन। गणतन्त्र भनेको त के छ अहिले हाम्रो मधेसमा अब अहिले स्वाधीन नेपाल कि स्वाधीन मधेस के के भन्ने अर्को पनि पार्टी छ। त्यसैले म त्यही भन्न चाहन्छु सम्पूर्ण जनताहरूलाई, एकचोटिको लागि कम्तीमा राजा त आउँदैन, राजा त हामीले वास्तविकमा राजा अब फालिसकेको राजालाई त हामीले आवश्यकता छैन। हामीले चाहिँ के भन्दाखेरि ठिक छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अब ज्ञानेन्द्र शाहीजी पनि अब संसद भवनमा पनि बाहिर पनि उहाँ त एकदम इनर्जेटिक युवा होइन। अब उहाँले सबैले राउटे भन्ने के के भनेर भनिरहेको छ, उहाँले एकदम राम्रो कुरो गर्नुहुन्छ, सठिक कुरो गर्नुभएछ, ठिक छ। अब राजा नल्याए पनि हाम्रो चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीबाट राष्ट्रपति चुनौँ होइन, त्यसपछि तपाईँको हाम्रो चाहिँ प्रधानमन्त्री पनि त्यस्तै निर्वाचनबाट चुनौँ, सांसदहरू प्रधानमन्त्री बनाउन नपाउने, हाम्रो तल स्थानीय तहदेखि अब केन्द्रसम्ममा सांसदहरू सबै घटाउँ, कम्ती गरौँ होइन, भ्रष्टाचार कसले गरेछ त्यसलाई तुरन्त रोकौँ, कारवाही गरौँ, स्वशासन कायम गरौँ, तब न हुन्छ। त्यो त छलफल गरेर बस्ने कुरो हो नि त। तर छलफलै नगर्ने अनि त्यसपछि अब राजाको विषयमा या राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे सबै चाहिँ अब राजावादी हो, दुनियाँदारी हो भनेर यो चाहिँ नि रैती हो भनेर भन्ने, दुनियाँभरि जोक गरेर हुन्छ। यो तपाईँहरूको तिनवटा पार्टीमा हामी जनताहरू गएको होइन त्यतिखेर राजालाई फाल्नलाई। अहिले राजाको विषयमा कुरा गर्थे हामी, हाम्रो राजा राजावादी भयो, त्यो क्वेसनको जवाब दिनु पर्दैन, छलफल गर्नु पर्दैन, तपाईँहरू बसेर गफ गर्नु पर्दैन, किन गरेको?
त्यसैले म सम्पूर्ण जनतासँग आग्रह गर्न चाहन्छु, एकचोटि भए पनि कम्तीमा यो के अरे गणतन्त्र, यो घाँडोतन्त्र या लुटतन्त्रको लागि पनि एउटा प्रेसर दिनलाई भए पनि एकचोटि सबै धेरै जनता त्यहाँ चाहिँ लाखौँ लाखौँ जनता जुन राष्ट्र प्रजातन्त्र पार्टीको राजा लिङ्गदेनजीले पनि ल्याउनु भएको कार्यक्रममा सहभागी हुन म आग्रह गर्न चाहन्छु है। अब हेर्नुहोस् त, अहिलेसम्म नेपाली काङ्ग्रेसमा राम्रो नेता भनेको एउटा अब भर्खर एउटा युवा नेता, अब नेपाली काङ्ग्रेसका भनौँ न एउटा बुजुर्ग नेता चन्द्र भण्डारीजी हुनुहुन्छ, युवा नेता विराटनगरबाट जितेर आउनुभएछ सुशील शर्माजी, उहाँहरू हेर्नु त जनताको लागि सटिक कुरा गर्ने उहाँहरू है। तपाईँको चाहिँ एमालेको चाहिँ राम्रो युवा भनेको के अरे नेता भनेको डाक्टर भीम रावलज्यू, उहाँलाई त निकालिदिनु भयो होइन। माओवादीमा त्यही हो नारायण काजी श्रेष्ठज्यू, भर्खर भर्खर उहाँको पनि मैले एउटा भिडियो सुनेको थियो, उहाँले पनि उहाँको कुरा पनि राम्रो हो, जनताको लागि सटिक कुरा हो होइन। प्रेम मगर आलेज्यू, अरू कोही पनि छैन है। स्वतन्त्र पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको त अब सबै इनर्जेटिकै छ, जसको कुरै अब के गर्नु, उसको त धेरै हो होइन। र जनमत पार्टीको एकजना सिके राउत, अरू त त्यस्तै छ, अरू को छ र? अब संयुक्त जनमोर्चा नेपालका जुन अब चित्रबहादुर केसीजी हुनुहुन्छ नि, वास्तवमा उहाँ सुरुदेखि नै भनिराख्नु भएको थियो सङ्घीयता नेपालको लागि राम्रो होइन, सङ्घीयता नेपालले धान्न सक्दैन है। र अहिले पनि उहाँले भनिराख्नु भएछ। तर के गरोस् त, उहाँ एक्लै जित्ने, एक्लै त कहिले नहार्ने व्यक्ति, उहाँ एक्लै आफ्नो क्षेत्रबाट जितेर आउनुहुन्छ र जहिले पनि आफ्नो ओहदामा बसेर भए पनि आफू इमान्दारीपूर्वक काम गर्नुहुन्छ। तर उहाँ त एक्लै, अब उहाँ त उहाँको बहुमतै पुग्दैन, उहाँको कुरै कसैले सुनेन, आखिरमा कुरो त्यही भयो, गणतन्त्र घाँडोतन्त्र भयो अहिले। त्यसैले अहिले गणतन्त्र लुटतन्त्र भयो। अब लुटतन्त्रमा पनि जनताले जतिखेर पनि यो अब अस्ति यो जुन दिन चाहिँ अब प्रधानमन्त्री के अरे कार्यक्रम हुँदाखेरि दुर्गा प्रसादजीको कार्यक्रम हुँदाखेरि उतातिर चाहिँ अर्को चाहिँ कार्यक्रम थियो माओवादीहरूको होइन, त्यो सबै चाहिँ यो कार्यक्रममा अब एकजना त्यसमा मैले हेरेँ के भन्छ, भोजपुरीवाला मान्छे थियो, केपी ओली साँड भा, केपी ओली साँड भा, अरू के भन्थ्यो भन्दाखेरि जनताको साँड भा, केपी ओली साँड भा, जनताको साँड भा, यस्ता यस्ता लैडे लुडे नेताहरू छन् नेपालमा। भन्दाखेरि पनि मधेसमा त झन् मधेसमा कुन नेतालाई छान्ने कोही छैन, खालि अब के हो के हो मधेसको जनता, मधेसमा त नेतै छैन हौ त्यस्ता खालको। त्यसैले अब म त्यही भन्न चाहन्छु मान्छेहरूलाई। र सबभन्दा बेस्ट उपाय के छ भन्दाखेरि अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस एमाले सुरुदेखि र अहिलेसम्म र कहिले पनि यो जनताको लागि चाहिँ सुख दिन होइन, जहिले पनि जनताले आन्दोलन गर्नुपर्ने हुन्छ र जहिले पनि ठुला बडा मात्रै वाइ वाइ हुन्छ। अब साना मान्छेलाई अब कसैलाई कसैलाई मार्दै के कसैलाई कुनै कारबाही हुँदैन, जतिखेर पनि आन्दोलन गर्नुपर्ने हुन्छ होइन, जे कामको लागि न्यायको लागि पनि। त्यसैले यदि माओवादीले ल्याएको गणतन्त्र आफूले ल्याएको गणतन्त्र यदि अप्ठ्यारो छ उहाँले भने माओवादीको नामले मान्छेले भोट दिँदैन, बरु नाम माओवादीको नाम परिवर्तन गर्ने, अनि त्यसपछि मान्छेले राष्ट्र प्रजातन्त्र पार्टीको नामले पनि मान्छे चाहिँ भोट दिने, यो राजा हो भनेर भनेपछि दुइटै पार्टी, राष्ट्र प्रजातन्त्र पार्टी पनि नाम बरु परिवर्तन गर्ने, यतातिर माओवादीको पनि नाम परिवर्तन गर्ने, त्यसपछि राष्ट्र स्वतन्त्र पार्टी छँदैछ, जनमत पार्टी छँदैछ, अरू चाहिँ स्वतन्त्र उम्मेदवारहरू अब स्वतन्त्र अहिले जित्नुभएको मेयरहरू जुन छ अब के अरे हर्कबहादुर सम्पान, बालेन शाह, गोपी हमालजी अनि अरू पनि छ, त्यस्ता त स्वतन्त्र धेरै बौद्धिक युवाहरू छन्, सबै मिलेर एकचोटि बहुमतको सरकार बनाउने होइन। अब सबैको आफ्नो पार्टी एउटै पार्टी खोले त झन् राम्रो, नभए त आफ्नो आफ्नो पार्टी भए पनि सबै एउटा गठबन्धन गर्ने र एमाले काङ्ग्रेसको बाइकआउट गरेर हामी अलग किसिमको बनायो। हाम्रो जनता पनि त्यही सोच्ने, अब नेपाली काङ्ग्रेस र एमाले अब चाहिँदैन भनेर जनताले सोच्नुपर्ने अवस्था आएको हो। त्यसपछि अरू सबै मिलेर त्यसपछि हेरौँ कहिलेसम्म हामी आन्दोलन गर्ने, जनताहरू देश कहिले बनाउने। अस्ति भर्खर चाहिँ अब इन्डियाले चाहिँ पाकिस्तानको पानी रोकिदिँदाखेरि कस्तो बवाल होइन। त्यस्तै किसिमले हामी जनता अब हरेक जनताले अहिले विदेश विदेशमा काम गर्दैछ। अहिले खाना चाहिँ कृषिमा चाहिँ आत्मनिर्भर बन्न सकेको छैन, चाइनाबाट आउँछ, इन्डियाबाट आउँछ, अनि त्यसपछि हामी खाएर बस्ने, त्यो उन दुईटातिरबाट रोकिदियो भने हामी कहाँबाट खाने, होइन? त्यसै कारणले अब देशको लागि जनताहरू जाग्नुपर्छ, देशको लागि युवाहरू जाग्नुपर्छ। र गाउँघरमा म सबभन्दा पहिला विचार गर्छु, गाउँघरमा जति पनि छ नि मान्छेहरू एमाले र काङ्ग्रेसलाई हजुर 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 गर्ने, त्यो पहिला छोरो, युवाहरू मासु र दारू बिक्न छोरो र बौद्धिक मान्छेले बौद्धिक नेतालाई छानौँ एकचोटिलाई मात्रै भए पनि नेपाली काङ्ग्रेस र एमालेलाई निल गरौँ एकचोटि चुनावमा। हेरौँ त के हुँदो रहेछ, देश बन्छ कि बन्दैन, त्यो म भन्न चाहन्छु। त्यसैले म विनम्र आग्रह गर्न चाहन्छु सबै जनतालाई, त्यही गणतन्त्रको दिवसका दिन राष्ट्र प्रजातन्त्र पार्टीले आह्वान गरेको ठाउँमा यहाँहरू एकचोटि धेरै सङ्ख्यामा जनताहरू जानु होला। हामी त बाहिरका मान्छे, बाहिर काम गर्दैछौँ, हामी त अब भन्ने मात्रै हो, होइन? हामी चाहिँ नि अब यही हेर्नुहोस् न, म यहाँ कतारमा छु, Qatar, Saudi, Bahrain, Malaysia, Dubai सबै राज संस्थावाला ठाउँ हो यो, राज संस्थावाला देश हो यो। तै पनि यहाँ सुखी छन् र हामी पनि यहाँ आएर काम गर्नुपर्छ। हेर्नु त, राज संस्था नचाहे पनि ठिक छ, चाहे ठिक छ, राज संस्था नफर्काउँ, तर त्यसको सट्टामा व्यवस्था राम्रो गरौँ न त, होइन? सनातन हिन्दू सनातन धर्ममाथि अब त्यस्ता किसिमको हस्तक्षेप गर्दैछ बाहिर सनातन धर्महरूले, त्यस्ता नगरौँ, होइन? त्यो अब चाहिँ कसरी हाम्रो देशमा कृषिमा आत्मनिर्भर, अरू हरेक कुरामा आत्मनिर्भर कसरी बन्छ, कसरी वैदेशिक रोजगारबाट युवाहरू गाउँघरमा फर्किन्छ र आफ्नै देशमा चाहिँ काम गर्छ भनेर आकर्षण हुन्छ, त्यसको लागि विचार गर्नुपर्छ। सबैलाई म त्यही गर्न चाहन्छु। जय नेपाल।